दर्शकवृन्द, गत साता राजधानीमा कारागारका कैदीबन्दीहरूको स्वास्थ्य जोखिमको सम्बोधन गर्न सही नीति निर्माणमा पैरवी गर्ने उद्देश्यले एक नीति संवाद आयोजना गरिएको छ। प्रस्तुत छ यो अर्को रिपोर्ट। एचआईभी संक्रमणको उच्च जोखिम समूहमा कारागारका कैदीबन्दीहरू पनि पर्दछन्। यसका साथै क्षयरोग जस्ता सरुवा रोगहरूको जोखिम पनि उस्तै छ। कतिपयले नसर्ने रोग र मानसिक समस्याहरू पनि कारागारभित्र मुख्य समस्या रहेको बताउँछन्। यी समग्र विषयहरूलाई सम्बोधन गर्ने गरी नीतिगत व्यवस्थाका लागि पैरवी गर्ने उद्देश्यले राजधानीमा नीति निर्माताहरूसँग बन्दी स्वास्थ्य सुधार नीति संवाद कार्यक्रम सम्पन्न भएको छ।
धेरै गरेको छ सरकारले, त्यसको दुई मत छैन, पहिलाभन्दा धेरै राम्रो छ, तर अझै पनि गर्नुपर्ने धेरै कुराहरू छन् हामीले है। त्यसलाई पनि हामीले चाहिँ नि अन्तिममा चाहिँ नि भोलिको दिनमा चाहिँ बजेटका कुरादेखि लिएर कार्यक्रमका कुरादेखि लिएर त्यहाँ बसेका कैदीबन्दी पनि मानव हुन्, उनीहरूको पनि हामीले चाहिँ हेल्थ राइटलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ हाम्रो थोरै कार्यक्रम छ।
उक्त कार्यक्रममा देशका विभिन्न कारागार व्यवस्थापनमा खटिएका कर्मचारीहरूले कारागारमा सबै प्रकारका स्वास्थ्य समस्या भएका व्यक्तिहरू जम्मा हुने र त्यसले सहसंक्रमणको जोखिम बढाउन सक्ने बताएका थिए। कारागारहरूमा स्वास्थ्य जनशक्ति र नियमित स्वास्थ्य परीक्षण सेवा प्रभावकारी बनाउन नसकिएको उनीहरूको गुनासो छ।
पहिला 200 जना जति सबै मानसिक रोगी ललितपुरबाट गएका छन्, त्यसपछि 20-30 जना यता आयो होला, करिब करिब अरू त्यहीँ छन्।
अहिले चितवन कारागारमा चाहिँ अब करिब करिब 10 जना जति चाहिँ टिबीको बिरामी छन्, निरन्तर औषधिहरू खाइरहेको छ। अनि एचआइभीको पनि 5 जना चाहिँ बिरामीहरू देखियो र तिनीहरूले पनि अहिले निरन्तर चाहिँ औषधि उपचार गरिरहेको।
त्यही दिन नभए पनि 24 घन्टाभित्र चाहिँ त्यो मान्छेलाई बेग्लै राखेर भोलिपल्ट उसको स्वास्थ्य जाँच गरेर मात्रै चाहिँ हाम्रो चाहिँ ब्लकमा हामीले चाहिँ राख्ने गरेका छौँ।
साइकियाट्रिक पेसेन्टलाई चाहिँ एकदम समस्या छ। साइकोसोसियल काउन्सिलरहरू कोही भए अझै राम्रो हुने थियो।
डेली हाम्रो ओपिडी हुन्छ, डेली हाम्रो 5-7 जना क्रिटिकल बिरामीलाई हामीले वीर हस्पिटलमा पठाइरहेको हुन्छ।
अब हेपाटाइटिस कुरा छ, हामीमा हेपाटाइटिस दुईजना छ सर, हेपाटाइटिसको औषधिले खान पाएको छैन।
राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका प्रमुख डाक्टर सर्वेश शर्माले कारागारमा क्षयरोग र एचआइभीलाई एकीकृत रूपमा व्यवस्थापन गर्ने अवधारणा अनुसार परीक्षण, परामर्श र औषधिका लागि कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। कारागारमा अन्य अवसरवादी संक्रमण र मनोसामाजिक समस्याहरू अझ संवेदनशील भएकाले त्यसको समाधानका लागि थप कार्यक्रम गर्नुपर्ने उहाँको धारणा छ।
राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले चाहिँ अब चाहिँ सबै कारागारमा चाहिँ प्रदेश मार्फत यो एचआई एटलिस्ट केही नसके पनि एचआइभीको टेस्टिङ मेरो तर्फबाट अथवा हाम्रो सेन्टरको तर्फबाट त्यति गर्न सक्यो, सबै कारागारमा त्यो व्यवस्थापन चाहिँ नेपाल सरकारकै बजेट हालिदिन सक्यो र वर्षमा दुईचोटि मात्र पनि त्यो टेस्टिङ भइदियो भने थाहा हुन्छ। त्यो हाम्रो कल्चरले गर्दाखेरि पनि त्यो चिजहरू जेलमा छ जस्तो मलाई लाग्दैन, तर पनि अब जेल हो भन्न सकिन्न, कहिलेकाहीँ केही हुन सक्ला, त्यही पनि त्यसमा हामी चनाखो त हुनु नै हुन्छ तपाईँहरू र त्यहाँको साथीहरू जसले त्यहाँ जेलमा बसेर काम गरिराख्नु भएको छ। त्यही भएर अल्टिमेटली प्रोग्रामेटिक एप्रोच चाहिँ हाम्रो यही नै हो हिसाब। हामी तपाईँ बसेर जसरी यसलाई अगाडि बढाउन सकिन्छ, पूर्वाधारका कुराहरूमा तपाईँहरू बढ्नुहोस्, जनशक्तिको कुरामा हामी अगाडि बढाउँला, त्यो दुइटाको समन्वयकारी भूमिकामा चाहिँ जेलमा भएका कैदीबन्दीले चाहिँ तिनीहरू पनि भुइँ मान्छे हुन्, कुनै कारणवश समाजको अवस्थाले गर्दाखेरि उहाँहरू जेलमा जानु परेको, उहाँहरूको त्यो मेन्टल स्ट्याटसको कारणले पनि कति गएको हुन सक्ला, ती कुराहरूलाई चाहिँ हामी बसेरै छलफल गरेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
कार्यक्रममा आफ्नो धारणा राख्दै कारागार व्यवस्थापन विभागका महानिर्देशक माधव प्रसाद पोखरेलले कारागार नियमावली पारितका लागि छलफल भइरहेको र उक्त नियमावली जारी भएपछि कारागार व्यवस्थापनको नीतिगत सवालहरू सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो। यस्ता छलफल तथा कार्यक्रमहरूले नीतिगत रिक्तता पहिल्याउन तथा सुझाव सङ्कलन गर्न मद्दत पुग्ने उहाँको भनाइ छ।
हामीले अझै यो एक दुईवटा नियमावलीहरू पनि पाइपलाइनमै छ, सायद अब छिटै आउँछ हाम्रो कारागार नियमावली। त्यो प्राप्त भएपछि चाहिँ केही निर्देशिकाहरू पनि हाम्रो कारागारमा बनाउनु पर्ने आवश्यकता देखिएको छ। त्यसमा कतिपय कुराहरू यो स्वास्थ्य सेक्टरसँग पनि छ र अस्पतालहरूका पनि हाम्रा निर्देशिकाहरू छन्, त्यसलाई पनि रिभ्यू गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
कार्यक्रम प्रिजन फाउन्डेसनले अन्य सरकारवाला निकायहरूसँगको समन्वयमा आयोजना गरेको थियो।